देशकै प्रधानमन्त्री, हाम्रो देश नेपालको प्रधानमन्त्रीलाई चाहिँ उहाँले एकदमै नराम्रो तरिकाले तँ भन्ने शब्द निकाल्नु भएको छ र तपाईहरुले के भन्न चाहनुहुन्छ उहाँलाई कमेन्ट गर्नुहोला। र उहाँले जुन शब्द निकाल्नु भएको छ तँ भन्ने शब्द हाम्रो बालेन शाहको लागि, र म उहाँलाई के भन्न चाहन्छु भने कलाकार भएपछि अलिकति कलाकारको जस्तो व्यवहार देखाउनु होला भन्न चाहन्छु। तपाईहरु के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। र हाम्रो देशकै प्रधानमन्त्रीलाई चाहिँ उहाँले तँ भन्ने शब्द र बालेन तँ चाहिँ सुध्री भन्ने शब्दहरू र हाम्रो एकदमै यो चाहिँ असभ्य भाषा प्रयोग गर्नुभएको छ उहाँले। र उहाँलाई म के भन्न चाहन्छु भने हाम्रो बालेन सरलाई कि यो मान्छेलाई कारबाही गर्नुहोस्। एकैछिन यो भिडियो सुनौँ अनि बाँकी कुरा राख्नेछु।
म मेरो प्रिय बालेन भाइलाई भन्न चाहन्छु, भाइ अब तँ प्रधानमन्त्री बनिस्, जिम्मेवार बन। एउटा दाइले यति हक चाहिँ राख्छ। मेरो भाइ यमबुद्ध, यमबुद्धको भाइ त्यो बालेन अहिले प्रधानमन्त्री बनेको छ, भाइ सम्हाल्ने। र म सम्मानको साथ अहिलेसम्म जति भने त्यो भाइलाई भनेको सम्मानका साथ म मेरो देशको सम्माननीय प्रधानमन्त्री आदरणीय बालेन्द्र शाहज्यूलाई पनि अनुरोध गर्छु, जनताका प्रश्नहरूबाट नभाग्नुहोस्, कमसेकम संसदमा उभिने आँट गर्नुहोस्। तपाईँ संसदमा बस्न नसक्दा मान्छेले गाँजा खाने मान्छे एकै ठाउँमा धेरै बेर बस्न सक्दैन भन्ने लख काटेका छन्। म मेरो देशको सम्माननीय प्रधानमन्त्री गाँजा खान्छ भन्ने कुरामा विश्वास गर्दिनँ। मेरो विश्वासलाई साँचो साबित गरिदिनुहोस्, संसदमा उपस्थिति जनाउनुहोस्। हामीलाई पनि यस्तो हुन्छ कि यो लामो समय कुर्यो भने, अडियन्सले कुर्यो भने पर्फर्मेन्समा मजा आउँछ। टक्क यहाँ बस्दाखेरि पनि यसो हुन्छ नि त, मुड मेरो पनि म हेरिरहेको छु होइन, खाली कुर्सी कतिवटा छ काउन्ट गरिरहेको छु, मतलब अगाडि भन्दा अहिले कति मान्छे घट्यो, कति मान्छेले मलाई लास्टसम्म कुरेन, म हेरिरहेको हुन्छु। अन्तिममा राजा राजा भन्यो भने त मलाई पनि मजा आउँछ नि। अहिले पनि हाम्रो बालेन्द्र शाहज्यू, सम्माननीय बालेन्द्र शाहज्यूभित्र मेरो भाइ बालेन शाह बाँचिरहेको छ र उसले संसदमा बालेन शाह आउनुहोस् भन्दाखेरि मलाई चियरिङ गरिरहेको हो, मलाई वेट गरिरहेको हो, मलाई दर्शकले डिमान्ड गरिरहेको हो भन्ने ठानिरहेको छस् बालेन भाइ, त्यो नठान। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ जिम्मेवार हुनुहुन्छ, प्रश्नको जवाब दिनु। उहाँले आफूभित्रको त्यो बालेन भाइलाई जबसम्म राख्नुहुन्छ, म पनि दाईको हैसियतले सल्लाह दिनुपर्छ भन्ने ठान्छु। जब त्यो ऱ्यापर बालेन शाह उहाँको क्यारेक्टरबाट बाहिर निस्किन्छ र उहाँ प्रधानमन्त्री बालेन्द्र शाह बन्नुहुन्छ, म सम्माननीय बालेन्द्र शाहज्यूलाई आगामी 5 वर्षको लागि मेरो तर्फबाट सम्पूर्ण सहयोग गर्न तयार छु। तर नेगेटिभ न्यारेटिभले चाहिँ देश बन्दैन सम्माननीय प्रधानमन्त्रीज्यू। यति चाहिँ मैले विद्यार्थीहरूको बिचबाट भन्नुपर्छ। आज विद्यार्थी एकताको कुरा छ, बडो रमाइलो लाग्यो। म आएर यसो हेर्छु, प्रतिबन्ध विरुद्ध प्रतिरोध, अनि रङ कस्तो छ, रातो। सधैँ त विरोध गर्दा त कालो हुन्थ्यो नि, यसपटक कालो पनि लाउन नपाउनु भएको क्या, किनभने प्रधानमन्त्री नै कालो कलरवाला छ। यो रङहरूभित्रको नाता पनि कस्तो हुन्छ भने तपाईँहरूलाई रातो रङ मनपर्छ, किनभने क्रान्तिको रङ, बलिदानको रङ, रगत बगाएर तपाईँहरू यो ठाउँसम्म आउनुभएको छ, आफूले बलिदान गरेर आउनुभएको छ। जसले सडकमा रगत बगाउनु भएको छैन उसले आज पोकामा रगत चढाउनु भएको छ। तपाईँहरू रगत दान गरेर आउनुभएको छ, त्यसैले तपाईँलाई रातो मनपर्छ। नायक सिंहदरबार जलाएर आएको हो, त्यसैले अङ्गारको रङ कालो मनपर्छ। यो चिज म यस कारणले भन्दैछु, भदौ 23-24 गते जे भयो यो देशमा नहुनु पर्थ्यो, मान्छेहरू मारिनु हुँदैन थियो, कोही पनि मर्नु हुँदैन थियो, संरचनाहरू जल्नु हुँदैन थियो। देशको सन्ततिले यसको मूल्य चुकाउनु पर्नेछ, त्यो हदको मूल्य चुकाउने वातावरण बन्नु हुँदैन थियो। जो जेनजी पुस्ता आफैमा आन्दोलनमा बलिदान र शहादत पनि प्राप्त गरेको छ, उपेक्षामा पनि उही परेको छ। 80 वर्ष पुग्दा पनि जेनजी हजुरबा सिंहदरबार जलाउने त तपाईँ हुनुहुँदो रहेछ नि भनेर नातिले भन्नेवाला छ।
यो उमेर समूह मात्र होइन, पुस्तालाई बदनाम गरेको छ। एउटा सिम्पल कुरा, तपाईँहरू कलेजभित्र राजनीति पनि गर्नुहुन्छ, सङ्गठन पनि गर्नुहुन्छ, तर कहिल्यै पनि मलाई लाग्दैन कि तपाईँहरूले स्कुल ड्रेस लगाएपछि विद्यार्थीको ड्रेसमा पुलिसले गोली हान्दैन, जे पनि गरे हुन्छ तपाईँहरूले भन्नुभएको छ जस्तो मलाई लाग्दैन। को थियो त्यो न्यारेटिभ सेट गर्ने मान्छे जसले भन्यो कि विद्यार्थी देशमा जाऊ, प्रहरीले गोली हान्दैन? मतलब आगो दन्दन दन्किएको छ, कसैले भनिदियो बाबु स्कुल ड्रेस लगाएर आगोमा हाम फाल, आगोले जलाउन सक्दैन। विद्यार्थी हाम फाल्यो, आगोले जलायो, दोष कसको? हाम फाल्ने विद्यार्थीको, जलाउने आगोको कि ड्रेस लगाएर आगोमा हाम फाल्दैन, हाम फाल्दा जलाउँदैन भन्ने लुसिफरहरूको? यो प्रश्न त म फेरि पनि सोधिरहनेछु, मेरो ब्रह्मले भेटेसम्म सोधिरहनेछु। इतिहासमा विभिन्न नाममा हाम्रा बालबालिकाहरू मार्ने श्रृङ्खला नरोकिएसम्म यो प्रश्न रोकिँदैन। र विद्यार्थी आन्दोलनलाई अहिले निस्तेज पार्न किन खोजिरहेका छन्? यही हो, केटाकेटी आए, पेट्रोल बम चलाए, सिंहदरबार सत्यानाश। अहिले सिलिकन भ्यालीबाट आएका नेताहरू पाएका छौँ हामीले, हाइटेक। सिलिका भनेको के? ढुङ्गा। र यिनीहरू राजनीति र चेतनाको हिसाबले फेरि पनि ढुङ्गे युग फर्काउन खोजिरहेका छन्। यो चिजलाई तपाईँहरूले रोक्न सक्नुहोस्। विश्वविद्यालय यहाँभित्रको राजनीतिले बिग्रिएको होइन, विश्वविद्यालय बिग्रिने अरू धेरै कारणहरू छन्। बरु म यही क्याम्पसमा अघि सुरुमै भनेको थिएँ नि द्रव्य दक्षिणाको कुरा, यो क्याम्पसमा आउँदा मलाई द्रव्य दक्षिणाको खास अपेक्षा लाग्दैन, मलाई माइत आए जस्तो लाग्छ। म 10 वर्ष यो क्याम्पस पढेको छु, आइएदेखि एमएसम्म। यहाँ आउँदा त मलाई माइत आए जस्तो लाग्छ, तर माइत आउँदा पनि दक्षिणा त हुन्छ। तर अब बा नभएपछि दाईहरूले के गर्छन्, भाइहरूले के गर्छन्, त्यो पनि फेरि अर्को प्रश्न छ। यो क्याम्पसमा मैले 10 वर्षसम्म पढ्दाखेरि विद्यार्थी सङ्गठनहरू प्रभावकारी भएको समय पनि भोगेको छु, विद्यार्थी सङ्गठनहरू कमजोर भएको समय पनि भोगेको छु। महेशजीहरू यहीँ हुनुहुन्छ, जिउँदो जाग्दो। जब विद्यार्थी सङ्गठन र स्वतन्त्र विद्यार्थी युनियन कमजोर हुन्छ तब यहाँ भुइँफुट्टा गुन्डाहरूको राज चल्ने गरेको हामीले देखेका छौँ र बिना कारण यही मैदानमा विद्यार्थी कुटिएको देखेका छौँ। र ती गुन्डाहरू, भुइँफुट्टा गुन्डाहरूलाई तहलाउन फेरि स्वतन्त्र विद्यार्थी युनियनको ब्यानर मुनि फाइट टु फिनिस भनेर क्याम्पेन गर्ने मान्छेहरू महेशजी लगायतको साथीहरू अहिले पनि हुनुहुन्छ। त्यसैले मेरो पुरा विश्वास हो, चेतनाभन्दा माथि कुनै प्रतिबन्ध हुँदैन। अनि केटकेटीहरू आएका छन्, जितेर आए, तर अझै पनि माननीय सांसद हुन सकेका छैनन्। मेरो अनुरोध छ, माननीय सांसद भन्न पाऊ केटाकेटीहरूलाई।
अनि उहाँ कलाकार हुनुहुन्छ अरे र कलाकारले चाहिँ जे बोल्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ भन्ने लाग्छ भने तपाईँ एकदमै गलत हुनुहुन्छ हेर्नुहोस् है। र तपाईँहरू जस्ता धेरैजना चाहिँ अहिले कलाकारहरू जुन हाम्रो बालेन सर र रवि दाईको बारेमा चाहिँ तपाईँहरूले पहिला धेरै कुराहरू अब गर्नुभएको हुँदाखेरि उहाँहरू अहिले बाटोमा बास जस्तो देखिन्छ होइन। र तपाईँहरू के अरे कलाकार भएँ भन्दैमा हाम्रो बालेन सर पनि अब कलाकारै हो, हुनको लागि कलाकार भएर चाहिँ मैले छोडिदिएको भनेर भन्ने कुराहरू सुनिराखेको छु मैले। तपाईँ पहिला कलाकार हुनुहुन्थ्यो, अब के हुनुहुन्थ्यो अब त्यो ऊ भएन, तर अहिले अब देशकै प्रधानमन्त्री सबैको अब राष्ट्रिय पिता हुनुभएको छ तपाईँ। त्यही भएको कारणले अब प्रधानमन्त्रीलाई त अब पितैको दर्जा दिन्छ नि त। अब पहिला अब केपी शर्मा ओलीलाई अब बा भन्थ्यो भने अहिले अब तपाईँलाई भन्छन् सबैले। र एउटा साइनो नभए पनि एउटा देशकै नेतृत्व चाहिँ अब सम्हालेर तपाईँले अगाडि बढाउनु पर्ने हुन्छ। त्यही भएको कारणले पहिला म पनि कलाकार थिएँ, अब त्यही कलाकारको भावनाले चाहिँ अब म उहाँलाई केही पनि गर्दिनँ भन्नुहुन्छ भने त्यो चाहिँ अब एकदमै गलत छ। किनभने हामी तपाईँका छोराछोरी, तपाईँका अब दाजुभाइहरू चाहिँ हामी कदापि स्वीकार गर्दैनौँ कि तपाईँलाई गाली गरून् कसैले भन्ने कुराहरू। र तपाईँलाई धेरै ट्यागहरू लागिराखेको छ, यो विदेशी दलाल हो, यो विदेशीबाट चाहिँ अब चलिरहेको छ अमेरिकाबाट भनेर चाहिँ अब धेरैजनाले भनिराखेका छन्। त्यही भएको कारणले म तपाईँलाई के भन्न चाहन्छु भने हाम्रो जति पनि यी विरोधीहरू हुनुहुन्छ, विरोध गर्नुहुन्छ भने ठिक छ, उहाँको मात्रै गर्नु होला, तर उहाँको फ्यामिली अनि त्यो सानो नानी, उहाँको के गल्ती छ र छोरीको एउटा फोटो राखेर तपाईँहरूले ए तथा नाम गाली गर्नुभएको छ। अनि गरिबको छोरी चाहिँ गरिबको छोरी, अनि बालेन शाहको छोरी चाहिँ बालेन शाहको छोरी होइन, यस्तो उस्तो भनेर एकदमै गाली गर्नुभएको छ नि। यो कुरा चाहिँ कदापि स्वीकार हुँदैन। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने विरोधीहरू जति पनि हुनुहुन्छ तपाईँहरू ठिक छ विरोध गर्नुहोस्, मैले भिडियो बनाउँछु, मलाई गाली गर्नुहोस् के। मैले बारम्बार भन्ने गरेको छु, मैले भिडियो बनाउँछु, मेरो फ्यामिलीले के चाहिँ गरिदिएको छ त तपाईँलाई? अनि तपाईँले के गर्नुहुन्छ, मैले भिडियो बनाएको हुन्छु अनि मेरो श्रीमती, मेरो छोराछोरी, मेरो आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई चाहिँ ल्याएर तपाईँले तँ फलानाको छोरो यस्तो, फलानाको छोरी यस्तो उस्तो भन्ने कुराहरू गर्नुहुन्छ नि। यो कुरा चाहिँ तपाईँहरू मान्छे भएको भएदेखि तपाईँहरू यस्तो कुरा गर्नुहुन्न थियो, तर तपाईँहरू जङ्गलमा बस्ने जङ्गली हुनुहुन्छ। त्यही भएको कारणले तपाईँहरूले धेरैजनाले म्यासेजहरू यस्तो गर्नुभएको छ नि। र म यदि सामाजिक सञ्जालमा त्यो म्यासेजहरू तपाईँहरूको छोराछोरी, तपाईँहरूको बाबुआमासँग राखेर चाहिँ यदि पब्लिक गरिदिनु पर्यो भने त्यो म्यासेजले मेरो इज्जत जाँदैन के, तपाईँहरूको इज्जत जान्छ र तपाईँहरूको औकात के हो भन्ने कुराहरू त्यो म्यासेजले देखाउँछ क्या। त्यही भएको कारणले पहिला म्यासेज गर्नुभन्दा अगाडि म कस्तो खालको मान्छे हो र किन हामी गाली गरिरहेका छौँ आफ्नै दाजुभाइलाई भन्ने कुराहरू चाहिँ अलिकति सम्झिनुहोस्। र हाम्रो बालेन सरलाई म यही भन्न चाहन्छु कि यो मान्छेलाई चाहिँ तुरुन्तै कारबाही गर्नुहोस्। र उहाँ हाम्रो महाशय चाहिँ अब कलाकार हुनुहुन्छ अरे, तर कुन उसमा खेल्नुहुन्छ त्यो हामीले उहाँको गीत अहिलेसम्म गीतमा खेल्नुहुन्छ कि अब भिडियोमा गर्नुहुन्छ कि त्यो अहिलेसम्म अब हामीले चाहिँ हेरेको छैन। अब फर्स्टचोटि देखेको मैले उहाँलाई होइन। र उहाँले चाहिँ अब एकदमै तँ भन्ने शब्द निकाल्नु भएको छ र यो तँ भन्ने शब्द चाहिँ आफ्नै एउटै आमाबाट जन्मेको दाजुभाइमा त तँ भन्ने शब्द हुँदैन भने बालेन शाह सर र उहाँ त अब कति फरक हो। र एकैछिन यो भिडियो पनि हेरौँ अनि फेरि अब कसको मान्छे हुनुहुन्छ भन्ने कुराहरू तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। र यिनी चाहिँ एमालेको प्योर झोले रहेछन् के, केपी शर्माको त्यो पछाडिबाट निक्लिने गु चाहिँ खान पाएनन् छन्, त्यही भएर यस्तो बोलिरहेका छन्। एकैछिन यो भिडियो पनि हेरौँ अनि फेरि अरू कुरा राख्ने नै छु हजुरहरूमाझ।
विद्रोह गर्दै हुनुहुन्छ।
एमालेमा किन भन्नु, के का लागि बस्नुभयो तपाईँ?
म एमालेमा कहाँ बसेको छु भन्ने देखाउनुहोस् न त, प्रमाण देखाउनुहोस् न, कहाँ बसेको छु प्रमाण देखाउनुहोस् न।
त्यो तपाईँले जान्ने कुरा हो नि सर। तपाईँको सदस्यता हामीसँग हुँदैन नि, तपाईँसित हुन्छ।
अब तपाईँ सुन्नुहोस्, आउनुहोस्, पख्नुहोस्। तपाईँलाई एक चिज चाहिँ के बताइदिन्छु भने नि, मैले अघि बोलेको
तपाईँ एमालेको होइन भनिदिनुहोस् न त, त्यो भनेपछि हामी विश्वास मान्छौँ। फेरि एमालेको होइन भनिदिन्छौँ हामी, सबै 3 करोड जनताले भनिदिन्छन्, होइन भनिदिनुहोस् न त।
अनि मैले हो चाहिँ कहिले भनेको छु, मैले कहिले हो भनेको छु? अरूलाई मन लाग्यो यसलाई एमाले डिक्लेयर गरिदिउँ, गरिदिएँ। होइन भन्न मन लाग्छ भने होइन भन्नु। म तपाईँलाई एक चिज भन्छु ल, अब आउनुहोस् ल, अब ठाउँमा आउँ, ग्राउन्डमा आउँ, आउनुहोस्।
होइन भन्न सक्नुहुन्न नि। केपी ओली ठिक छैनन् भन्न सक्नुहुन्न नि तपाईँ। केपी ओलीका यी कमजोरी छन् भन्न सक्नुहुन्न नि तपाईँ।
तपाईँहरू जस्तो झोले पत्रकार हुँदासम्म चाहिँ यो समस्या रहन्छ। तपाईँलाई इन्फर्मेसन छैन भने तपाईँको अज्ञानताको जवाफ हामीले दिनु पर्दैन।
अहिले विद्यार्थी नेताहरू हामीले देखिराखेका छौँ नि होइन, कति उमेर समूहका छन्, कहाँ पढिराखेका छन्, त्यो देखिराखेका छौँ नि होइन।
सुन्नु न, तपाईँ एकछिन पर्खिनु न, तपाईँ एकैछिन पर्खिनु न, तपाईँ सुन्नु न। तपाईँ के बुझ्नुहोस् भने पछिल्लो पटक खुकुरी हानाहान विद्यार्थी राजनीतिमा कहाँ भएको छ?
आरआर क्याम्पसमा एक वर्ष अगाडि।
कहिले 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 कति सालमा होइन? त्यो यो चिज के भने यसलाई नियन्त्रण गर्नको लागि, नियमन गर्नको लागि त्यहीँभित्र के हो भने तपाईँलाई एउटा चिज म सजिलो गरी बताइदिन्छु। मान्नुहोस्, क्रिकेटको खेलाडीहरू मैदानमा ठिकसँग खेल्न सकेन भनेर क्रिकेट टिम डिजल्भ गर्ने होइन, खेल्न प्रतिबन्ध लाउने होइन, अझ बढी अभ्यास गराएर ठिकसँग खेल्न सक्ने बनाउने हो नि त। तपाईँलाई के हो भने राजनीतिक अभ्यास र राजनीतिक परिपक्वतामा देश जानुपर्छ, पोलिटिकल म्याचुरिटीमा जानुपर्छ, पोलिटिकल लिटरेसी बढ्नुपर्छ। समय यस्तो हुनुपर्छ कि तपाईँलाई चित्त नबुझ्ने कुरा मैले बोलेँ भने पनि तपाईँलाई मसँग चित्त नबुझ्न सकोस्, रिस चाहिँ नउठोस् क्या।
बुझ्नु भएन नि? तपाईँले मलाई कुनै कुरा भन्नुहुन्छ, मलाई चित्त बुझ्दैन भने चित्त नबुझोस्, ठिक छ, तर रिस नउठोस्। भनेको के भने यो चाहिँ अभ्यासले हुने कुरा हो। तपाईँलाई म फेरि पनि भन्छु, अब सरकारले केही गरेन भन्ने कुरा छैन नि। तपाईँ पनि यस्तो सिलेक्टिभ प्रश्न सोध्नुहुन्छ कि तपाईँको गर्जो टार्नलाई मिडिया गरिराख्नु भएको छ, एउटा कुरा हो। तर तपाईँको कर्तव्यभित्र चाहिँ यो देशलाई सुसूचित गर्ने, पत्रकारिता भन्ने पेसाको मर्यादा र गरिमालाई पनि बचाउने भन्ने कर्तव्य पनि हुन्छ भन्ने कुरा चाहिँ बिर्सिनु हुँदैन।
तपाईँले सरकारले केही गरेन, आशा केही छैन भन्नुभयो होइन, त्यो कुरा त मान्नुहोस्। अहिले तपाईँले भनेको कुरा मैले भनिरहेको छु, आशा समेत जागेन भन्नुभयो नि तपाईँले।
मैले त्यो भनेको छु, मैले कतिखेर चाहिँ भने त्यो कुरा,
बालेन शाहले केही गर्न सकेनन्, संसदमा समेत उपस्थित हुन सकेनन्,
कतिखेर मैले त्यो पनि भनेको छैन, मैले त्यो भनेको छैन। तपाईँलाई जे मन लाग्यो त्यही सोधिदिने, पख्नु, रेकर्डेड छ, रेकर्डमा मलाई यो सरकारले केही गर्न सकेन गरेन भनेको काहीँ छ भने तपाईँले रेकर्डमा देखाउनुहोस्, किनभने म बोलेको मान्छे मलाई क्लियर छ नि त।
त्यो त रेकर्डेड छ नि सर। भनेपछि सरकारले राम्रै काम गरेको छ होइन अहिले त्यसो भए?
तपाईँहरू जस्तो सुन्नु, तपाईँले सेलेक्टिभ प्रश्न, तपाईँलाई चाहिएको कुरा सरकारले बहुत राम्रो काम गरेको छ यति बोलिदिनु पऱ्यो होइन, म बोलिदिन्छु नि त।
होइन होइन,
अहिलेको सरकार जे आएको छ, यो सरकारले जति काम अहिलेसम्म कसैले पनि गरेको थिएन, यो सरकारले सबैभन्दा राम्रो काम गरेको छ, यो सरकारले सधैँभरि काम गर्छ, यो सरकारका कुनै पनि मन्त्रीले कहिले पनि अनियमितता गर्दैनन्, यो सरकार भनेको दुधले धोएको सरकार हो, यो सरकारका मन्त्रीहरू भनेको सुनले बनेका सरकार हुन्, मन्त्री हुन्। ओके, बोलिदिएँ, भयो तपाईँलाई चित्त बुझ्यो।
तपाईँ माथि चाहिँ यसरी गालीको वर्षा किन हुन्छ कि तपाईँलाई चाहिँ के हो कि तपाईँलाई नै गाली गर्नुपर्ने कारणहरू के छन्?
यो गाली तपाईँ जस्तो पत्रकारले निर्माण गरेको चेतनामा म जस्तो मान्छेले गाली खाने नै हो, बुझ्नु भएन?
त्यसो नमान्नुहोस् न सर, त्यो त तपाईँको व्यवहारले हो नि, तपाईँको कामले हो नि सर।
सुन्नु न ल, तपाईँलाई एउटा प्रश्न, तपाईँलाई मेरो कामले होइन, व्यवहारले होइन,
जस्तै एउटा सामान्य मान्छेलाई गाली कसले गर्छ?
मेरो सिम्पल कुरा तपाईँलाई बताइदिन्छु। तपाईँहरू जस्तो मान्छेले त सुसूचित गराउने हो क्या, कुसूचित गराउने होइन नि त। पत्रकारिताको धर्म भने सुसूचित गराउने हो, बुझ्नु भएन?
एकदमै सुसूचित भएको छ।
अब तपाईँलाई बालेन्द्र शाह नीति तथा कार्यक्रमको जवाफ दिन संसदमा उपस्थित हुनु भएन, तपाईँ यस्तो कुरालाई डिफेन्ड कहाँ गर्नुहुन्छ भने त्यहाँ लेखिएको छ आउन नसकेको अवस्थामा अर्कोमा नसकेको अवस्था भने के? नसकेको भनेको नचाहेको भने होइन नि त, आउन नसकेको अवस्थामा मतलब।
नचाहेको भनेर तपाईँले कसरी भन्न सक्नुहुन्छ त नि?
अनि तपाईँले चाहिँ नसकेको ए नचाहेको होइन भनेर चाहिँ कसरी भन्न सक्नुहुन्छ? त्यसो भने सुन्नु न, पख्नुहोस्।
त्यो त पठाउनु भयो नि त, पठाउनु भएपछि प्रतिनिधि पठाइसकेपछि त त्यही भन्नु पऱ्यो नि त।
हो, तपाईँ जस्तो मान्छेहरूको हातमा बुम भएपछि नि पटक पटक यो देश जल्छ। बाँदरको हातमा पख्नुहोस् न, बाँदरको हातमा नरिवल
जलाउने तपाईँहरू जस्तो मान्छे हो फेरि,
भनेपछि तपाईँले त मिडियामाथि ठुलो आरोप लगाउनु भयो।
हुँदासम्म त ठिकै हो,
हेर्नुहोस्, यस्तो जे जे भयो, सर्वोच्च अदालत, संसद भवन जसरी जले पत्रकारकै कारणले, मिडियाकै कारणले भन्ने कुरा गर्नुभयो कि तपाईँले?
मिडियामाथि होइन। तपाईँहरू जस्तो झोले पत्रकार हुँदासम्म चाहिँ यो समस्या रहन्छ।
तपाईँहरू जस्तो झोले कार्यकर्ता हुँदाखेरि चाहिँ यो देश जल्छ क्या, बुझ्नुभयो?
अब पख्नुहोस्, तपाईँको गेस्ट म तपाईँलाई तपाईँको औकातमा ल्याउन खोजेको क्या, बुझ्नुभयो?
हजुर भन्नुहोस्।
तपाईँको गेस्ट म होइन, पाहुनालाई सम्मान गर्नुपर्छ होइन। तपाईँहरू त जथाभावी सोद्धाखेरि अरू मान्छेले त कुल भएर जवाफ दिनुपर्ने, तपाईँलाई एउटा क्रसको क्वेसन सोद्धाखेरि तपाईँ यतिको टेम्परमा आउनुहुन्छ भने तपाईँको पत्रकार बन्ने हैसियत अझै पनि बनाएको छैन।
तपाईँले भन्ने होइन त्यो,
यतिको त दाइले भन्छ क्या, म यही क्याम्पसमा पत्रकारिता पढेको मान्छे हो होइन, यही क्याम्पसमा म पत्रकारिता पढेको मान्छे हो।
म नि यही क्याम्पसमा पढेँ,
पत्रकारिताको इथिक्सहरूमा केही चिजहरूमा सबै मान्छे बस्नुपर्छ, तपाईँहरू पनि बस्नुपर्छ। अब यसलाई
ठिक छ,
हामी बसिरहेको छौँ।
तपाईँलाई सिम्पल, अब लास्ट एउटा चिज बताइदिन्छु तपाईँसँग।
ठिक छ। अब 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 अब
तपाईँले टाइटलको लागि प्रश्न सोध्नुभयो सुरुदेखि नै, तपाईँले के गर्न खोज्नुभएको भन्ने म बुझ्दिनँ। कस्ता कस्ता चिजहरूमा म अनुमान लाउन सक्छु।
मिडियाका लागि चाहिने टाइटल कन्टेन्ट त हो नि, यसमा त कुनै दुई मत छैन नि।
हो, यही हो, यो चाहिँ मिडिया होइन, पत्रकारिता होइन, यो डलरकारिता हो। तपाईँ टाइटलको लागि र भ्युजको लागि पत्रकारिता गर्दै हुनुहुन्छ भने तपाईँ राजद्रोह गर्दै हुनुहुन्छ, तपाईँ जनद्रोह गर्दै हुनुहुन्छ।
तपाईँले अहिलेसम्म एमालेमा किन भन्नु, के का लागि बस्नुभयो तपाईँ?
म एमालेमा कहाँ बसेको छु भन्ने देखाउनुहोस् न त, प्रमाण देखाउनुहोस् न, कहाँ बसेको छु प्रमाण देखाउनुहोस् न।
त्यो तपाईँले जान्ने कुरा हो नि सर।
छ।
तपाईँको सदस्यता हामीसँग हुँदैन नि, तपाईँसित हुन्छ।
अब तपाईँ सुन्नुहोस्, आउनुहोस्, पख्नुहोस्, तपाईँलाई एक चिज चाहिँ के बताइदिन्छु भने नि, मैले अघि बोलेको
तपाईँ एमालेको होइन भनिदिनुहोस् न त, त्यो भनेपछि हामी विश्वास मान्छौँ। फेरि एमालेको होइन भनिदिन्छौँ हामी, सबै 3 करोड जनताले भनिदिन्छन्, होइन भनिदिनुहोस् न त।
अनि मैले हो चाहिँ कहिले भनेको छु, मैले कहिले हो भनेको छु? अरूलाई मन लाग्यो यसलाई एमाले डिक्लेयर गरिदिउँ, गरिदिएँ, होइन भन्न मन लाग्छ भने होइन भन्नु। म तपाईँलाई एक चिज भन्छु ल, अब आउनुहोस् ल, अब ठाउँमा आउँ, ग्राउन्डमा आउँ, आउनुहोस्।
होइन भन्न सक्नुहुन्न नि। केपी ओली ठिक छैनन् भन्न सक्नुहुन्न नि तपाईँ। केपी ओलीका यी कमजोरी छन् भन्न सक्नुहुन्न नि तपाईँ।
यस्ता कुन कुन कमजोरीहरू छन् भन्ने विषयमा मैले नबोलेको हुला भन्ने तपाईँलाई लाग्छ भने त्यो तपाईँकै कुरा हो।
काहीँ पनि देखिएन नि, काहीँ पनि देखिएन, चुइक्क समेत बोल्न सक्नु भएन।
सुन्नु न, बोलेको ठाउँमा त हेर्नु पऱ्यो नि। तपाईँको चाहिँ भ्यूकारिता हो क्या, पत्रकारिता होइन। तपाईँलाई बन्दैछ नेपालमा, म एकछिन पर्खिनु न, तपाईँलाई जवाफ सुन्ने, तपाईँलाई जवाफ सुन्ने धैर्यता छैन।
अहिले त केपी ओलीलाई गाली गरेको झन् 3 करोड जनताले एकैछिनमा हेरिदिन्छन्।
तपाईँलाई एउटा चिज के भने, बन्दैछ नेपाल भन्ने यो कार्यक्रममा मैले केपी ओलीलाई जनताका
हो, बनेको मात्रै देखाउनु भयो, झन् बनाएर देखाउनु भयो तपाईँले त्यहाँ चाहिँ।
त्यसमा कति प्रश्न
एनिमेसन गरी गरी देखाइदिनु भयो तपाईँले।
तपाईँले त्यही मात्रै देख्नुभयो। तपाईँको अनुमान के हो भने पक्कै यही होला भने तपाईँले हेर्नु भएको छैन।
एकदमै तपाईँको एपिसोड हेरेको छु मैले।
तपाईँले एपिसोड हेर्नु भएको छैन। हेरे भए मैले इन्टरभ्यूमा हरेक समयमा जनताका वास्तविक प्रश्नहरू, ग्राउन्डबाट जनताका वास्तविक प्रश्नहरू उठाएर एकजनाको समस्या होइन।
कार्यकर्ताको भनिदिनुहोस् न, एमालेका कार्यकर्ताको ल्याएँ भनिदिनुहोस् न।
तपाईँ यति झोलेर लिचड मान्छे बुम बोकेर हिँडेपछि यो देशको दुर्गति यही नै हुने हो। तपाईँसँग सुन्नु, तपाईँसँग
तपाईँमाथि त झनै गालीको वर्षा हुने भयो क्या। तपाईँ खेप्न सक्नुहुन्छ भने कहिलेसम्म खेप्ने भने यसरी?
होइन, तपाईँ पत्रकारिता गर्नुहोस् न, यस्तो लिचडकारिता गर्ने हो तपाईँको हो।
त्यो तपाईँले जज गर्ने कुरा होइन सर, यो तपाईँले जज गर्ने कुरा होइन।
सिम्पल कुरा, सिम्पल कुरा, सिम्पल कुरा सिम्पल कुरा म तपाईँले मलाई सुरुमा आउनुहोस् कुराकानी गरौँ भन्दाखेरि तपाईँले राम्रै कुरा गर्नुहुन्छ होला भन्ने लागेको थियो। तपाईँसँग सुन्नु न,
यत्रो 13-14 मिनट कुराकानी भयो, कहाँनिर तपाईँलाई चाहिँ माइनस गरिएछ, कहाँनिर पेलिएछ, तपाईँलाई चाहिँ त्यो टाइटलकै लागि कहाँनिर सोधिएछ हेर्नुहोस् न तपाईँ।
जेन्युन प्रश्न चाहिँ तपाईँले कहाँ सोध्नु भएको छ भन्नुहोस् न। एउटा प्रश्न यो चाहिँ मैले जेन्युन सोधेको थिएँ भन्नुहोस् न, कुन चाहिँ सोध्नु भएको थियो
एउटा कुरा पत्रकारितामा टाइमिङ कन्टेन्ट इम्पोर्टेन्ट हुन्छ। टाइमिङ भनेको के हो? यति बेला तपाईँ विद्यार्थी सङ्गठनको कार्यक्रममा आउनुभयो, विद्यार्थी सङ्गठनका कुरा उठाएँ, यो कसरी नाजायज भयो यो प्रश्न? अनि तपाईँमाथि गालीको वर्षा भइराखेको छ, तपाईँमाथि गालीको वर्षा भइराखेको छ, यो कुरा उठाएँ, अनि कहाँ कन्टेन्टभन्दा बाहिर त कहीँ कोही पनि गएको छैन।
प्रश्न तपाईँले कुन उठाउनु भयो ल भन्नु त। तपाईँले प्रश्न चाहिँ कहाँ उठाउनु, तपाईँले प्रश्न चाहिँ कहाँ उठाउनु,
हेर्नुहोस्,
प्रश्न चाहिँ तपाईँको के थियो भन्नुहोस् त। तपाईँले के प्रश्न सोध्नु भएको थियो र मलाई के जवाफ दिनुभएको थियो? एकचोटि फेरि र सबैको स्टप गरेर रेकर्डको सुरुबाट तपाईँको प्रश्न, तपाईँले मलाई कहाँ प्रश्न सोध्नु भएको थियो र मलाई तपाईँले कहाँ जवाफ दिनुभयो भन्ने कुरा एकचोटि खोजेर हेर्ने।
अब तपाईँसित यी कुरा गर्दा गर्दा टाइम एकदमै जान्छ। छोटोमा अब अन्तिममा कुरा जोड्छु म। अहिले पुराना दलहरू छोड्ने क्रम।
एमालेको झोलेले चाहिँ जे गर्न पनि पाउँछ भन्ने लाग्छ भने एकदमै गलत छ हेर्नुहोस् दाइ है। र तिमी अब एउटा दाईको नाताले त तिमीलाई म सम्मान तरिकाले बोलिरहेको छु र तिमीले जुन कुरा हाम्रो बालेन सरलाई चाहिँ अब तँ भनेर सम्बोधन गर्यौ त्यो कुरा एकदमै मलाई चाहिँ चित्त नबुझिसकेपछि मैले तिम्रो भिडियो बनाएको छु। र म के भन्न चाहन्छु हाम्रो नेपाली जनतालाई भने तपाईँहरूलाई जति राम्रो काम गर्दाखेरि पनि हुँदैन भनेदेखि चाहिँ अब के भन्ने, तपाईँहरू मान्छे होइन, एउटा जङ्गलमा बस्ने जङ्गली हुनुहुन्छ जस्तो लाग्छ। किनभने अब तपाईँहरूलाई जति सम्झाउँदा पनि हुँदैन भने चाहिँ तपाईँहरू मान्छे होइन, जङ्गली हो क्या। अब जङ्गली पनि अब धेरै खालको जङ्गलीहरू हुनुहुन्छ होइन। अब बाँदर, स्याल अनि हरेक जनावरहरू हुनुहुन्छ नि त। त्यही भएर जङ्गलमा बस्ने जनावरहरूले पनि कतिपयले अलिकति यस्तो गर्नु हुँदैन भन्ने कुराहरू थाहा पाइराखेको हुन्छ। त्यही भएको कारणले अब जति भने पनि जति जे गरे पनि तपाईँहरूलाई लाग्दैन पनि र तपाईँहरू सुन्नेवाला पनि हुनुहुन्न। त्यही भएको कारणले तपाईँहरूलाई म राम्रोसँग बुझाउन चाहन्छु र तपाईँहरूले चाहिँ अब धेरैजनाले बालेन शाहलाई धेरै गाली गरिराख्नु भएको छ र के गरेका छन्, कसो गरेका छन् भन्ने कुराहरू धेरै गरिराख्नु भएको छ र उहाँले एकदमै धेरै राम्रो कामहरू गर्नुभएको, तपाईँहरू आँखा फुटेको छ तपाईँहरूको, तपाईँहरू अन्धो हुनुहुन्छ, त्यही भएर देख्नुहुन्न होइन। र अहिले जुन श्रम संस्कृति पार्टीले गरेको छ कि अहिले अब क्युआर कोडबाट अब हामीबाट पनि कति हजारौँ पैसा लिएर चाहिँ जब एउटा जाँठो बाँसको पुल लगाइदिएको छ, फलामे पुल लाउनु पर्ने ठाउँमा बाँसको पुल लगाइदिएको छ। अनि के हो के यो? मैले बारम्बार भन्ने गर्छु कि ल यस्तो चाहिँ नगर्नुहोस् है, यस्तो चाहिँ अब राम्रो हुँदैन भनेर मैले बारम्बार भन्ने गरेको छु। तर कहिल्यै नलाग्ने भयो। यी साला फटा चोरहरूलाई अब पहिल्यैदेखि माओवादीको पालादेखि नै अब ओइसेल भएर चाहिँ अब माओवादीको नक्कली माओवादी भएर चाहिँ अब चन्दा उठाउँदै हिँड्ने मान्छेले अब के अरे हजारौँ लाखौँ पैसा भेटिसकेपछि त अब मान्छेको मन न हो, एकछिनमा परिवर्तन हुन्छ क्या। त्यही भएको कारणले चाहिँ हाम्रो हर्क साम्पाङ त्यही भएर मान्छेले ए कुनै फोटोहरूमा त्यो के अरे दिमाग के अरे टाउकोमा सर्पै सर्प भएको, कुनैमा अब भ्यागुतै भ्यागुता भएको, कुनैमा अब गु भरिएको, अनि कुनैमा चाहिँ अब केपी शर्मा ओलीलाई राखेको, यस्तो यस्तो फोटोहरू बनाइदिनुहुन्छ त? हर्क साम्पाङको मैले किन विरोध गर्दिनँ, पहिला पहिला विरोध गर्दिनँ थिएँ कि हर्क साम्पाङलाई एकदमै अब मेरो गाउँले हुनुहुन्छ, म एकदमै सम्मान गर्छु भनेर चाहिँ अब मैले धेरै उ गरेका थिएँ। तर त्यो लायकको हुनुहुन्न रहेछ हर्क साम्पाङज्यू। र मेरो अहिले गाउँले भन्न पनि लाजै मर्दो भएको छ। हर्क साम्पाङ र आर्यन राईले चाहिँ अब जुन अस्तिको यो संसद भवनमा चाहिँ अब बेहोरा देखाइसकेपछि मलाई चाहिँ उहाँहरू मेरो गाउँले हुन्, खोटाङकै हुन् भन्ने एकदमै पछुतो लागेको छ। र म के भन्न चाहन्छु हाम्रो खोटाङेवासीलाई भने तपाईँहरूले राम्रो मान्छे जिताएर पठाउनु भयो र तपाईँहरूलाई बारम्बार सम्झाउँदाखेरि पनि तपाईँहरू सुन्न चाहनु भएन, तपाईँहरूलाई चाहिँ अब के अरे उ गर्न चाहनु भएन। र तपाईँहरूलाई हामीले बारम्बार यस्तो मान्छेलाई चाहिँ नजिताउनुहोस् है भनेर बारम्बार सम्झाउँदाखेरि पनि तपाईँहरूले सुन्न चाहनु भएन, सुन्नु भएन। र यो कुराहरू अब अहिले त पछुतो लागेको होला नि त, तपाईँहरूको बाँदर लखेटिदिए होला। अनि अहिले अब हाम्रो खोटाङ जिल्लामा धेरै राम्रो काम गरिरहेका छन् होला होइन। अब पहिला अब के अरे गाईलाई चाहिँ काटेर खान पाउनुपर्छ, राष्ट्रिय जनावरलाई चाहिँ राष्ट्रिय जनावर चाहिँ सुँगुर बनाउनुपर्छ भनेर भन्ने मान्छे उही हुन्। अनि हाम्रो भेडा जनता यो के अरे खोटाङ्गेवासी चाहिँ के भएका हुन् के, म अचम्म लागेर आउँछ। र मलाई यति भन्दै गर्दाखेरि मलाई धेरै गाली पनि आउन सक्छ होइन, र म त्यो गाली खानको लागि तयार पनि छु, किनभने मैले गाली नखाएको छैन, मैले धेरै गाली खाएको छु होइन। तर मेरो आमा बाउ, मेरो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ ल्याएर गाली नगर्नु होला भन्न चाहन्छु। र जति पनि तपाईँहरूले यो सामाजिक सञ्जालमा यस्तो नराम्रो फोटोहरू अनि त्यहाँबाट नराम्रो कमेन्टहरू गर्नु भइरहेको छ नि, यो चाहिँ म पब्लिक गरिदिन्छु कुन दिन होइन। र तपाईँहरूलाई मलाई धेरै रिस उठ्यो भने चाहिँ म यो कुन दिन पब्लिक गरिदिन्छु, त्यो मलाई नै थाहा छैन। त्यही भएको कारणले म यही भन्न चाहन्छु। र हाम्रो बालेन सरलाई म एउटै कुरा भन्न चाहन्छु, यस्ता नमुनाहरू, यस्ता के अरे चोर फटाहरूलाई चाहिँ तपाईँले तुरुन्तै कि त कारवाही गर्नुहोस् कि त अब यो भिडियो हजारौँ लाखौँले अब हेरेका छन् होइन। र तपाईँलाई तँ भन्ने शब्द चाहिँ अब तपाईँलाई निकालेर बोलेका छन्। र एउटा भाइले त दाजुभाइमा आफ्नै एउटै कोखबाट जन्मेको दाजुभाइमा त तँ तर म हुँदैन भने यदि मिलेका छन्, यदि अब दाजुभाइ चाहिँ एकदमै मिलेर 5-6 जना छन् दाजुभाइ एकदमै मिलेर बसेका छन् भने तिमी तपाईँ त्यस्तो हुन्छ क्या। र यो तँ भन्ने शब्द एउटा देशकै प्रधानमन्त्रीलाई, देशकै एउटा पितालाई चाहिँ तँ भन्ने शब्द आउँछ भने यो चाहिँ एकदमै गलत छ र एकदमै ऊ छ। र त्यही भएको कारणले म तपाईँहरूलाई राम्रोसँग सम्झाउन चाहन्छु, राम्रोसँग बुझाउन चाहन्छु, यो एकदमै गलत छ। र यदि उहाँले बालेन शाहसँग माफी माग्नु भएन भनेदेखि चाहिँ हामी जति पनि जनता छौँ, हामी बालेन दाईको सपोर्टर छौँ अनि हाम्रो रवि लामिछाने दाईको सपोर्टर छौँ, उहाँहरूले चाहिँ विरोध गर्छौँ के। किनभने यस्ता साला फटा, यस्ता के अरे कलाकार भन्दैमा चाहिँ अब अरूलाई दोष लाउने, अरूलाई उ गर्ने, एउटा एमालेको झोले बनेर चाहिँ अब कलाकार भएर चाहिँ अब झोले बनेर, एमालेको झोले बनेर चाहिँ अरूलाई तथनाम गाली गर्ने गर्यो भने चाहिँ यो चाहिँ राम्रो होइन। र म उहाँलाई यति मात्रै भन्न चाहन्छु कि यो कुरा चाहिँ हाम्रो यो सामाजिक सञ्जालमै उहाँले माफी माग्नुपर्छ, होइन भनेदेखि उहाँलाई के गर्नुपर्ने कसो गर्नुपर्ने हामीले राम्रोसँग थाहा छ। र कलाकार पनि धेरै फुरफुर गर्यो भने धेरै कलाकारहरू अहिले रोडमा आइसकेका छन्। अब ज्योति मगरहरू अनि हाम्रै खोटाङका पनि दुई चारजना कलाकारहरू अब रोडमा आइसकेका छन् होइन। र धेरै फुरफुर गर्नु पनि राम्रो होइन क्या, धेरै चढ्नु पनि राम्रो होइन जस्तो लाग्छ मलाई चाहिँ। र धेरैजनाले चाहिँ अब एमाले पार्टीमा बसेर धेरै विरोध गर्दाखेरि अहिले अब रोडमा आउनुभएको छ। त्यही भएको कारणले म तपाईँहरूलाई यति मात्रै भन्न चाहन्छु। र मेरो युट्युब च्यानल हजुरहरूलाई के कसो लाग्छ हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइबर गर्न नबिर्सिनु होला। आगामी दिनहरूमा म यस्तै यस्तै भिडियोहरू हजुरहरूमाझ ल्याउने बाचा गर्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइबर गर्न नबिर्सिनु होला। बाबाई, हजुरहरूको दिन शुभ रहोस्। बाबाई।